बर्दियामा जन्मिएका निम्न परिवारका करण परियार आज विश्व सामु परिचित भएका छन्। नेपाल आइडल सिजन 5 को विजेता करण परियारको बारेमा उनको नेपाल आइडलसम्मको सङ्घर्षको यात्रा, कथा, व्यथा सँगसँगै उनको यात्रामा घटेका अविस्मरणीय घटनाहरूको बारेमा तपाईँहरूलाई पनि बताउनेछौँ। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। बर्दियाको जयनगरका करण परियार बाल्यकालदेखि नै गीत गाउन एकदम सिपालु थिए। विद्यालयमा उनको अलग्गै क्रेज थियो। इन्डियन रियालिटी सो सारेगमपमा नेपालीहरूले गीत गाएको देख्दा उनलाई पनि म गीत गाउन सक्छु भन्ने लागेको थियो। तर गीत गाउनको लागि सङ्गीत सिक्नुपर्छ भन्ने कुरा जब उनले बुझे, थाहा भयो कि सङ्गीत सिक्नको लागि पनि पैसा चाहिँदो रहेछ भनेर। जब करणलाई थाहा भयो कि सङ्गीत सिक्नको लागि यहाँ बसेर हुँदैन भन्ने कुरा, उनी काठमाडौँ त लागे, तर बाध्यतावश 3 महिना पनि काठमाडौँमा टिक्न सकेनन्। सङ्गीत सिक्नको लागि पैसा थिएन, घरको अवस्थाले धान्ने कुरा नै भएन। भनिन्छ नि, कोही नहुनेको भगवान हुन्छ भने जस्तै करणलाई पनि साथीले उनकै कोठामा लगेर राखे र सँगै कार्पेट फर्निसिङमा डेलिभरी बोयको काम समेत दिलाइदिए करणका साथीले। जब काम गर्न थाले, करणले कपनमा डेरा लिए, सँगै जोरपाटी म्युजिक सेन्टरमा सङ्गीतको काम सिक्न थाले। सँगसँगै नेपाल आइडलमा जाने उनको चाहना पनि पुरा भयो। जति सहज देखिएको छ करणको यात्रा, त्यति सहज भने पक्कै थिएन। काम गर्दा गर्दै चप्पल लगाएर नै नेपाल आइडल सिजन 5 को अडिसन दिन पुगेका करण अडिसनको गोल्डेन माइक विजेता समेत हुन्। उनी नेपाल आइडलमा सहभागी हुँदै गर्दा भनेका थिए, यस्तो गायक बन्छु हरेकको धड्कनमा बस्न सकियोस्। उनलाई चर्चा दियो त केवल एउटा गीतले, सङ्गी डुब्दैछ तिम्रो यादमा। यो गीत गाएर करणले आफ्नो चर्चा झनै माथि पुर्याएका थिए। सँगसँगै यही गीतले नै उनलाई गोल्डेन माइक विजेता बनाएको थियो। थिएटर राउन्डमा जब उनी 5 गोल्डेन माइक विजेतासँगै गाउन थाले रातो र चन्द्र सूर्य, तब उनलाई झन चर्चामाथि चर्चा चुल्लाइदियो। पियानो राउन्डमा मलाई यो जिन्दगीले चोट दियो गनी गनी गीत गाएसँगै दर्शकहरूले उनलाई अझ नियाल्न थालेका थिए। गाला राउन्डमा के लत लाग्यो मलाई गाएर दर्शक र जजलाई नै मन्त्रमुग्ध पारेका करण त्यसै बेला टप 10मा डेन्जर जोनमा परे। तर आफ्नो प्रतिभालाई निखारिँदै अरू प्रतिभालाई उछिनेर नेपाल आइडल सिजन 5 को विजेता बने। उनी यति सरल छन् कि उनले सबैलाई मन्त्रमुग्ध नै बनाइदिए। यसकारण पनि करण आफ्नो स्वरसँगै सरलताले उनलाई नेपाल आइडलको विजेता बनाइदियो। करणलाई हाम्रो पनि शुभकामना। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्। च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।